पढाइ सँगसँगै विद्यालयमा खेलकुद अभियान अन्तर्गत आजको कार्यक्रम बिर्तामोड स्थित लिटल फ्लावर बोर्डिङ स्कुल र लामो समयदेखि यस स्कुलले पढाइ सँगसँगै अतिरिक्त क्रियाकलापलाई पनि उत्तिकै जोड दिँदै आएको छ। आजको विशेष कराते ट्रेनिङ र यसमा प्रशिक्षकहरू हुनुहुन्छ राखेप कराते प्रशिक्षक, रेफ्री कमिसन सदस्य तथा झापा जिल्ला खेलकुद विकास समिति कार्यालय प्रमुख विष्णु कुमार नेम्वाङ, त्यस्तै राखेप प्रशिक्षक दुर्गाराज निरुला, स्वयंसेवक प्रशिक्षक धीरेन गुरुङ, प्रकाश राई, त्यस्तै राष्ट्रिय खेलाडी सञ्जीवनी कार्की र त्यस्तै ताइक्वान्डो प्रशिक्षक, टेबल टेनिस प्रशिक्षक, ब्याडमिन्टन प्रशिक्षकहरू लगायत खेलकुदमा विविधता रहेको छ र नानीहरूलाई मेसिन होइन असल मानिस बनाउन प्रेरित गर्नुपर्दछ र समाज र राष्ट्रका लागि योगदान दिने असल नागरिक, सक्षम उत्कृष्ट नागरिक उत्पादनका लागि स्कुलले जोड दिएकोमा कराटे महासङ्घ तथा झापा जिल्ला खेलकुद विकास समितिको तर्फबाट स्कुल परिवार र विद्यार्थी भाइ बहिनीहरूलाई उत्तरोत्तर हार्दिक प्रगतिको हार्दिक शुभकामना दिन चाहन्छौँ। धन्यवाद।
गिलास पानी, मनतातो पानी पिउने, एकछिन रेस्ट गर्ने, योगा गर्ने, ध्यान गर्ने। यहाँ है, there is a electronic vibration। यो हात यसो यसो गरेर त हल्का त्यो के आउँछ थाहा छ? इलेक्ट्रोनिक कनेक्सन, भाइब्रेसन हुन्छ, पोजिटिभ इनर्जी जान्छ। यो नाकबाट सास, यीहरू धेरै कुरा छन्। कराटेमा किक र पन्च हान्नु मात्रै हान्न आएको छैन। This is the way of life, जीवन पद्धति।
हामी बिहानै उठेर चाहिँ एकदम स्वस्थ बसेको छ, दिशा गर्न बसेको छ, आधी घन्टा बसेको छ है। अनि यता गयो, आज त मलाई यहाँ मिसले गयो भने मिसको पेट दुख्छ होला भनेर त बाहिरको जङ्क फुड खाने कि नखाने? एकदमै। घरमा बिहान मनतातो सबैभन्दा पहिले के दिने त भन्दाखेरि घरमा आमा बुवा भन्ने चलन त हटिसक्यो हाम्रो जेनेरेसनमा। के भन्छ? मम्मी, आमा भन्न सिक्ने, आमा है, आमा भन्न सिक्ने। र तपाईँहरूले हामीलाई जीवन दिनुभयो, तपाईँहरूले हामीलाई शिक्षा दिनुभयो, तपाईँहरूले हामीलाई बाटो देखाउनुभयो, तपाईँहरूलाई धन्यवाद। प्रकृति, सूर्यलाई के भन्ने? तपाईँले ताप दिनुभयो, धन्यवाद। चन्द्रमालाई शीतलता, धन्यवाद। प्रकृतिलाई हिजो कोरोना कालमा चाहिँ भेन्टिलेटर लाउँथ्यो नि, सास फेर्न पाउँदैन थियो नि। हामीले जीवनमा के फ्रीमा पाएको छौँ? जुन चिज फ्रीमा पाएको छ, त्यो चाहिँ महत्त्व छैन अरे क्या। सास सबैभन्दा ठुलो फ्रीमा पाएको छ। धन्यवाद सास एकदम। ईश्वर गड भनेको नेचर, प्रकृति है। हामीलाई चाहिँ के बन्न सिकाएको छ? त्यसैले गर्दा एकदम घरमा जीवन उपयोगी शिक्षा भनेको के? भोलि विदेश कहीँ गयो भने पनि ए प्लस आएको छ अरे, घरमा यो गाईले दुध कसरी दिन्छ पनि थाहा छैन, चिया पकाउन पनि आउँदैन, केही पनि आउँदैन भनेपछि जीवन उपयोगी शिक्षा पनि के सिक्ने भन्दाखेरि घरमा भोलिदेखि के गर्ने? आमालाई पनि सघाउने, बा आमालाई घरमा यता मोबाइल खेलाएर मम्मीले, आमाले यता भाँडा माझ्दै हुनुहुन्छ, बाबा के गर्दै हुनुहुन्छ, आफूले मोबाइल खेलाएर होइन, म पनि गर्छु, किनभने अहिले प्र्याक्टिस गऱ्यो भने जीवन सहज हुन्छ। एउटा फिल्ममा, एउटा नाटकमा चाहिँ कठिन रोल कसले पाउँछ थाहा छ? उत्कृष्ट कलाकारले पाउँछ। जीवनमा दुःख, पीडा, कठिनाइ कसलाई दिन्छ थाहा छ? प्रकृति ईश्वरले उत्कृष्ट मानिसलाई दिन्छ। त्यसैले कहिले पनि दुःख, पीडा, के टेन्सन भयो भने चिन्ता नगर्नु। ए, म त उत्कृष्ट रहेछु, म गर्न सक्ने रहेछु भन्ने एकदम जीवन उपयोगी शिक्षा दिने। आफूभन्दा ठुलालाई रेस्पेक्ट। हामीले कराटेमा के पन्च हान्ने, किक हान्ने, मान्छे लडाउने मात्रै होइन नि त, जीवन उपयोगी शिक्षा दिनु। तिमीहरूलाई सुस्वास्थ्यको कामना, जङ्क फुड नखाने, बिहानै उठेर एक गिलास पानी, मनतातो खाने, बा आमालाई, आफूभन्दा अग्रजलाई धन्यवाद दिने, प्रकृतिलाई धन्यवाद दिने।